हार खायो भने के गर्ने त? हार लाग्दैन, एकछिन एकछिन दौडे म हुन्छ नि होइन, ल 5 किलोमिटर दौडिसकेपछि म त ल ए अब मेरो फोक्सो निस्किन लाग्यो होइन, मेरो 10 वर्ष मैले जति चुरोट खाएँ त्यो सबै निस्किँदैछ अहिले भन्ने हुन्छ कि म चुरोट खाँदिनँ अहिले होइन, तर पहिला खान्थेँ, पहिला खुब पिउँथेँ म चुरोट होइन।
सुनेको थिएँ।
ए खुब खुबै। अनि त्यसैले अहिले आएर चाहिँ अब त्यो हुन्छ नि, त्यो हारबाट चाहिँ हुन्छ नि, दिमागले त भन्छ नि त होइन, अब give up give up give up give up भनेर भन्छ नि त दिमागले त, भन्छ कि भन्दैन कि मिराको भन्दै भन्दैन?
मैले चाहिँ त्यस्तो जुन जति पूर्व तयारी गर्यो उति चाहिँ हामीमा कन्फिडेन्ट बढ्छ। त्यो भएको कारणले अब त्यही हो, जुन आफूलाई गिभ अप नगरिकन त्यसलाई त्यो जुनलाई चाहिँ मेन्टेन गरेर त्यसलाई कसरी हुन्छ त्यो भने पूर्व तयारी गऱ्यो भने we can.
कहाँबाट आयो यो कुरा चाहिँ? हजुरको दिमागमा चाहिँ कसरी आयो त्यो?
यो चाहिँ म सानोदेखि नै भनौँ न उकाली ओह्राली गर्थेँ, अनिदेखि लिएर अब आफूले आफै कन्फिडेन्ट बढाउनको लागि चाहिँ स्ट्रगल गऱ्यो भने सजिलो हुने रहेछ भनेको मैले अब भनौँ विभिन्न गेमहरूमा खेलेँ। म चाहिँ जाने, मेरो मेन्टरले चाहिँ यहाँ यहाँ जाने अनि कनेक्सन गरिदिने, उहाँहरूसँग जाने अनि त्यहाँदेखि फिल्डमा जाने, कम्पिटिसन कुद्ने मात्रै मेरो काम हुन्थ्यो होइन। भनेको त्यो मैले पूर्व तयारी अर मोर के भने अलिअलि सिकेँ होइन, टेक्निकलहरू सिकेँ, सिक्दै अनि भनौँ न त्यो पहिलाको जुन पूर्व तयारीले पनि धेरै हेल्पफुल गर्छ क्या, जुन आफूलाई अगाडि बढाउनको लागि।
है। पहिला अनि त्यतिखेर त्यो द्वन्द्वकालको बेलामा चाहिँ लिडरहरूले के भन्थ्यो त? यस्तै यस्तै प्रोत्साहनमूलक कुराहरू पनि भन्थ्यो होला नि होइन त्यतिखेर त, होइन र? सक्छ सक्छ भन्थ्यो होला नि होइन?
उहाँले त अब भन्नुहुन्थ्यो अब के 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 भनेर धेरै भन्नुहुन्थ्यो।
जस्तै?
भनौँ न अब त्यही उहाँले चाहिँ पोजिटिभ गर्न सिकाउनु भयो, राम्रो गर्नुपर्छ, यो गर्दा यो हुन्छ, यो गर्दा यो, अब इन फ्युचरमा के गर्ने, अरू आफ्नो त्यही ट्रेनिङहरूदेखि लिएर अन्य कुराहरू हुन्छ, त्यही राम्रो गर्ने कोसिस गर्नुपर्छ, अगाडि बढ्नुपर्छ त्यस्तै, अनि ट्रेनिङहरू गर्ने अनि खाने बस्ने त्यही हो।
के के कुरा? खाने बस्ने ट्रेनिङहरू गर्ने होइन। अहिले आएर यसो फर्केर सोच्दाखेरि हुन्छ नि होइन, अब कति भयो त, अब 4, 5, 15 वर्ष, 15 वर्षै भइसक्यो नि होइन, एक हिसाबले त हुन्छ नि होइन, सबै थोक सकिएको होइन। यसो फर्केर हेर्दाखेरि हुन्छ नि होइन, के कुरा मिस हुन्छ मिरा त्यो समयको?
मलाई चाहिँ त्यो समयको जुन भनौँ न साथीहरू अनि साथीहरूसँग जुन एक्टिभिटिजहरूदेखि लिएर अनि अहिले जुन पहिलाको जुन सोचाइ धेरै भन्दा अहिलेको धेरै सोचाइहरू फरक भइरहेछ। त्यो जुन सोचेको थियो होइन, अहिले त अब आफ्नो सोचेको कामहरू गर्न पाइन्छ। पहिला चाहिँ अलिक भनौँ न डरहरू हुन्थ्यो नि त, हे भरे मरिन्छ, अरू के हुन्छ, अरू कसले मारिदिन्छ थाहै हुन्थेन कि त्यतिखेर चाहिँ। अनि अरू के हुन्छ के हुन्छ, अरू त्यो केही गर्नको लागि पनि अलिकति उ गर्नुपर्ने हुन्छ, हिचकिचाउ गर्नुपर्ने हुन्थ्यो पहिला चाहिँ।
साथीहरू अहिले साथीहरू कस्ता छन् त? अहिले चाहिँ हुन्छ नि पुराना साथीहरूसँग कुरा हुन्छ?
पहिला अहिले हुन्छ साथीहरू अहिले आफ्नो आफ्नो ठाउँमा आफ्नो भनौँ न पहिला अब सँगै खायो, सँगै खेल्यो, सँगै अब भनौँ न ट्रेनिङहरू सँगै सिक्यो। अहिले चाहिँ कोही साथीहरू विदेशमा हुनुहुन्छ, कोही साथीहरू यहीँ नेपालमै बसेर व्यवसायहरूदेखि लिएर अब डिफ्रेन्ट तरिकाले आफ्नो लाइफलाई चाहिँ अगाडि बढाइराख्नुपर्छ। तर जुन जति पनि पहिला सोचेको जुन कति भयो होला कति भएन, अझै हुनु बाँकी छ, अझै पर्खाइमा हुनुहुन्छ। अनि कति साथीहरूले चाहिँ धेरै दुःख पनि पाउनु भएको छ। अब त्यही हो, आफ्नो आफ्नो सोचाइ हुँदो रहेछ।
त्यो जङ्गलको बिचमा हुन्छ नि दुई चारजना बसेर कुरा गर्दाखेरि चाहिँ ल हेर अब सबै थोक सकिन्छ, 10-15 वर्षपछि हामी यो गरौँला त्यो गरौँला, यहाँ पुगौँला त्यो पुगौँला भन्ने गफ त हुन्थ्यो होला नि त होइन। अहिले मिराले सोच्दाखेरि हुन्छ नि होइन, त्यतिखेर भनेको सबै कुराहरू पुगेको छ त आफ्नोलाई?
त्यस्तो सोच्ने भनौँ न त्यस्तो सोच्नु चाहिँ मौकाहरू चाहिँ मिल्थेन। तर अब के गर्ने के गर्ने नयाँ, अब त्यहाँ त भयो आर्मीमा जाने अनि त्यही केही त्यहाँबाट अब आफ्नो प्यारेन्ट्सहरूलाई सपोर्ट गर्ने त्यही त्यस्तो त्यस्तै हुन्थ्यो। अनि पछाडि चाहिँ अब सबै साथीहरू उता जानुभयो, अहिले भनौँ न अहिले लिडरहरू ठुल्ठुलो भइसक्नु भएको छ, त्यहाँबाट पनि राम्रो गरिराख्नु भएको छ उहाँहरूले। अब मैले चाहिँ अब भनौँ न बाहिर निक्लेर पनि मेरो दोस्त हुनुहुन्छ अनुपमा मगर, म अहिले कराते, उहाँ चाहिँ कराते खेल्नुहुन्छ, अस्ति साउथ 13 साफमा चाहिँ गोल्ड मेडल जित्नुभयो फ्रम भनौँ न, अनि एकदम गर्व लागेको छ। अनि मैले पनि यसरी भनौँ न ट्रेल रनिङमा राम्रो गर्नुपर्दा एकदम धेरै खुसी लाग्छ।
राम्रो मात्र होइन नि मिरा, देशको नाम यति उच्च पारेको छ होइन कि त्यो हामीले त्यो मूल्याङ्कन गरेर पनि त्यो ऊ गर्न सक्दैनौँ होइन। अहिले आएर हेर्दाखेरि अरू के के मनपर्छ स्पोर्ट्स? मलाई कहिले जानु लाग्छ, म शनिबार जानु लाग्छ म रक क्लाइम्बिङ होइन, मलाई रक क्लाइम्बिङ खुब रमाइलो लाग्छ।
Oh wow.
What else do you enjoy?
Yeah, I love also to do rock climbing. अनि त्यो पनि भेरी इम्पोर्टेन्ट हुन्छ हाम्रो बडी स्ट्रेन्थको लागि। क्लाइम्ब माथि माथि चढ्नु मनपर्छ। म पनि चढ्छु, तर अहिले अलिक बिजी भएको कारणले चाहिँ गएको छैन, तर I love so much climbing also.
केही न केही डर चाहिन्छ क्या मलाई चाहिँ होइन, किनकि अब त्यस्तो डर चाहिँ होइन होइन, पहिला जुन जमानामा बच्चा त्यो त्यस्तो डर चाहिँ होइन, तर एटलिस्ट त्यो एउटा एक किसिमको चाहिँ मलाई चाहिँ खुब रमाइलो लाग्छ। मलाई चाहिँ यो मैले सोचेको धेरै भएको छ होइन, मलाई स्काई डाइभिङ र प्याराग्लाइडिङ चाहिँ खुब गर्नु मन छ। त्यो एटलिस्ट लाइसेन्स चाहिँ बवाल लिनु मन छ मलाई हुन्छ नि। आकाशमा उड्ने भनेको चाहिँ अब हजुर भुइँमा उड्नुहुन्छ होइन, त्यसपछि आकाशमा उड्ने चाहिँ खुब ठुलो रहर छ मेरो अहिले आएर हुन्छ नि होइन। इन्टरनेसनली जाँदाखेरि चाहिँ कोचेसहरू कस्ता हुन्छन् हुन्छ नि होइन, मान्छेहरूको फिडब्याक चाहिँ हुन्छ नि, अनेस्ट फिडब्याक चाहिँ के हुन्छ नेपाली एथलिटहरूको लागि?
मैले चाहिँ धेरै कोचहरू भनेको मेरो अहिले भनौँ न कोच म आफै पनि म प्र्याक्टिस गर्छु, अनि मेरो टिमको बोसले चाहिँ यो यो यति यति गर भन्छ, त्यही फलो गरेर चाहिँ म भनौँ न फलो गरेर ट्रेनिङ गरेर चाहिँ पर्फर्मेन्स जान्छु। अनि कोचको जुन त्यो जुन कति गर्न सक्छ त्यो गरेर त्यही अनुसार चाहिँ ट्रेनिङ दिनुहुन्छ। तर मैले त्यस्तो धेरै भनौँ न ब्याक फिडब्याकहरू चाहिँ मैले लिएको छैन, म आफै प्र्याक्टिस गर्छु।
है।
हजुर
अहिले आएर चाहिँ हामीले इन्स्टाग्राममा जुन भिडियोज हेर्छौँ हुन्छ नि होइन, त्यो के को लागि प्र्याक्टिस गर्नु भएको छ?
हजुर।
Are you working on something new? केही नयाँ च्यालेन्ज छ अहिले?
ए अहिले चाहिँ जुन मैले चाहिँ मिरर I initiative एउटा मेरो नन प्रफिट एनजिओ जस्तै इनिसिएटिभबाट चाहिँ यङ जेनेरेसनको भनौँ न, स्पेसली अहिले चाहिँ बहिनीहरूलाई सपोर्ट गरेर चाहिँ इन फ्युचरमा चाहिँ भनौँ न ब्रदरहरूलाई पनि मोर सपोर्ट गरेर जुन यो ट्रेल रनिङ रनर धेरैभन्दा धेरै बनाएर इन्टरनेसनल गेम खेल्नको लागि एउटा प्रेरणाको एउटा वे दिने चाहिँ अब इनिसिएटिभबाट भनौँ न अहिले चाहिँ बहिनीहरूलाई मात्रै गरिरहेको छु, इन फ्युचरमा चाहिँ ब्रदरहरूलाई पनि गर्ने प्लानिङहरू छ। त्यो भएर अब अहिले चाहिँ भनौँ न अलरेडी 10जना बहिनीहरू चाहिँ ग्रेजुएसन भइसक्नुभयो। Every year we support for भनौँ सेलेक्सन गरेर उहाँहरूलाई ट्रेनिङहरू दिएर इन्टरनेसनल गेम यदि उहाँहरू स्ट्रङ इनफ भएपछि इन्टरनेसनल गेमहरू खेल्न पनि पठाउँछौँ। त्यो चाहिँ किन गरेँ भन्दा म पनि त्यस्तैको पर्सनल सपोर्ट अब भनौँ न अब सपोर्टै सपोर्टले थोरै थोरै सपोर्टले गर्दाखेरि यो ठाउँमा पुगेको। त्यो भएको कारणले म जस्तो यङ जेनेरेसन भाइ बहिनीहरू धेरै स्ट्रङ छ, तर they didn't have opportunity. Then we भनौँ न I wants to give opportunity for them for भनौँ न बिङ इनिसिएटिभबाट चाहिँ एउटा पुल बनेर उनीहरूलाई चाहिँ सपोर्ट गर्ने सपना अर त्यो काम चाहिँ गरिरहेको छु अहिले। भनौँ न स्टार्ट 2017बाट गरेको, अलरेडी 4 इयर्स जति भइसक्यो। अनि त्यसरी चाहिँ उहाँहरूलाई ट्रेनिङ गर्ने, आफ्नो एक्सपिरियन्सहरू उहाँहरूलाई भनौँ न दिने। अनि हामी खेलाडी मात्रै भएर मात्रै नहुने रहेछ। When we travel होइन, विदेशतिर ट्राभल गरेर गेम खेल्नु पऱ्यो भने how to manage our self or how to connect with people भनौँ न कसरी बोल्ने, धेरै कुराहरू उहाँलाई सिकाउने।
आफैले चाहिँ सुरुमा आफूलाई नै त्यो हुन्छ नि, कति कुराहरू थाहा हुन्न नि होइन होइन?
हजुर हजुर। त्यो भएको कारणले त्यो खालको एउटा वर्कसपहरूदेखि लिएर ट्रेनिङ अहिले मेरो इनिसिएटिभको चाहिँ ट्रेनिङ सेन्टर छ। अनि उहाँहरूलाई चाहिँ त्यसरी यो चाहिँ गोकर्णमा छ।
कहाँ छ ट्रेनिङ सेन्टर
अनि उहाँले त्यसरी चाहिँ अगाडि बढाएर यो ट्रेल रनिङमा चाहिँ मोर यो पनि स्पोर्ट हो, बट स्टिल नेसनलमा रिकगनाइज भइसकेको छैन। इन फ्युचर बिस्तारै यसलाई अगाडि बढाउने।
हाम्रोमा? When it comes to running के के कुरा चाहिँ रेकगनाइज भएको छ मिरा?
रनिङ अब नेपालमा अब स्पोर्टहरू अब बिस्तारै बिस्तारै हुँदैछ, इन फ्युचरमा चाहिँ यो
के के छ अहिलेको लागि भन्न मिल्छ भने?
अहिले त धेरै भनौँ न भनेको फुटबल भलिबलदेखि लिएर क्रिकेट अन्य भनौँ न पर्सनल गेमहरू चाहिँ त्यति छैन अहिले।
हो,
करातेहरूदेखि लिएर बक्सिङ, वुसुहरू विभिन्न अन्यहरू भइरहेछ, तर त्यति जुन हुनुपर्ने।
दौडिनेमा चाहिँ के पनि छैन हाम्रोमा।
दौडिने पनि भइरहेछ, तर लाइक एकदम सीमित अनि आफ्नो सेल्फले गर्नुपर्ने हुन्छ क्या। तर त्यस्तो सपोर्टहरू त्यति सजिलै त्यो भनौँ न एउटा प्लेटफर्महरू गेमहरू धेरै हुँदैन, एकदम धेरै गाह्रो छ क्या। त्यो भएको कारणले चाहिँ अब मैले चाहिँ ट्रेल रनिङ अब यो नेपालमा त बिस्तारै बिस्तारै अहिले चाहिँ पपुलर राम्रो हुँदैछ। सबैजना ब्रदर सिस्टरहरू, young generation wants to be like me होइन, टु कम्पिट होइन, गर्न चाहनुहुन्छ। त्यो भएको कारणले चाहिँ अहिले उहाँहरूलाई पनि एउटा म जस्तै गर्न चाहनुहुने तर they didn't have opportunity, अनि उहाँहरूलाई मोर सपोर्ट चाहिँ इनिसिएटिभबाट गर्छौँ। अहिले चाहिँ इनिसिएटिभबाट चाहिँ अब यदि if wants to support होइन, यो ट्रेल रनर्स जति पनि सपोर्ट गर्नुहुन्छ, मलाई माया गर्नुहुने जति पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ जुन मेरो इनिसिएटिभलाई पनि सपोर्ट गर्नुहुन्छ, सक्नुहुन्छ। जस्ट लाइक हाम्रो चाहिँ मेरो इनिसिएटिभ पेज छ, त्यहाँ चाहिँ हामीले चाहिँ फन्ड राइजहरू उठाएर चाहिँ हामीले चाहिँ थोरै थोरै 10 10 15 100 जति अब कति सक्नुहुन्छ डोनेसन गरेर पनि जुन मलाई सपोर्ट गर्नुहुनेछ र भनौँ न इनिसिएटिभलाई सपोर्ट गरेर यङ जेनेरेसनलाई चाहिँ वे दिन सक्नुहुन्छ। त्यो चाहिँ अब तपाईँहरूलाई पनि के भने भनौँ न एउटा चान्स अर वे, त्यो म जस्तै मिरा राई खोज्नको लागि हजुरहरूको पनि ठुलो हात हुनेछ for support for this young गर्ल्सहरू।
Definitely, त्यसमा कुनै शङ्कै छैन होइन। सबैजनाले चाहिँ इन्स्टाग्राममा त मिरालाई फलो गर्नै पर्छ होइन। अनि मिरालाई फलो गरिसकेपछि इनिसिएटिभलाई पनि फलो गर्नै पर्छ होइन।
इनिसिएटिभलाई पनि गर्नुहुन्छ।
This program is brought to you by Vyas Studios.